यस्तो बवाल छ, देख्न सक्नुहुन्छ। वाउ, यत्तिको वेदर चाहिँ हुनु पऱ्यो क्या। यत्तिको वेदर हो भने त नि म त दुबईमा कटाइहाल्छु त नि एक दुई वर्ष त। यहाँ यत्रो ठुलो बिल्डिङ बन्दै रहेछ, कत्रो ठुलो बिल्डिङ बन्दै रहेछ। म माथि बिल्डिङ चाहिँ यही हो चर्च है। अनि आज हल्का म खुसी पनि छु भनौँ। दुबई आएदेखि लगभग 8 महिनासम्म मैले चाहिँ स्याटरडे छुट्टी कहिले पनि पाइरहेको थिएन क्या।
नहेरिकन ओह्राली उकाली।
नयाँ कोही हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब है, कमेन्ट समेन्ट गर्न नबिर्सिनु होला। सो हेलो, नमस्ते एन्ड जोजोलोपा गाइस है, मेरो नयाँ भिडियोमा यहाँहरूलाई एकदमै स्वागत छ। अनि आज चाहिँ स्याटरडे हो है, नोभेम्बर 30। होप सबजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै आरामै नै छु भनौँ। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि अहिले चाहिँ म चर्च जाँदैछु है। दुबई आएदेखि लगभग 8 महिनासम्म मैले चाहिँ स्याटरडे छुट्टी कहिले पनि पाइरहेको थिएन क्या। आज फाइनली स्याटरडे छुट्टी मिलेको छ मलाई चाहिँ, त्यही भएर म चर्च जाँदैछु। अहिले चाहिँ एक्लै छु आज है, भुवन छैन, भुवन काममा गएको छ। अनि भुवनको चाहिँ फ्राइडे छुट्टी अनि मेरो चाहिँ स्याटरडे छुट्टी गरिदियो क्या फेरि। त्यही भएर अहिले चाहिँ म चर्च जाँदैछु फाइनली। यहाँबाट लगभग 15-16 किलोमिटर जति टाढा पर्छ होइन। पहिला सुरु बस स्टेसन जाउँ, त्यहाँबाट बस चढेर जानुपर्ने हुन्छ होइन। 12 बजेर 7 मिनट गइसक्यो, म पुग्नुपर्ने चाहिँ 2:30मा पुग्नुपर्ने हो क्या। 2:30मा चाहिँ मेरो स्टार्ट हुन्छ, त्यही भएर अब लगभग 2.5 घन्टा जस्तै नै बाँकी छ भनौँ। त्यही भएर अलिक छिटो निस्किनु लाग्यो। म चाहिँ फर्स्ट टाइम जानु लाग्यो नि त, म्याप हेर्दै जानुपर्ने हुन्छ, त्यही भएर अलिक छिटो निस्किनु लागेको हो। कस्तो हुन्छ हेर्दै गरौँ। अनि अहिले चाहिँ दुबईको वेदर चाहिँ एकदम दामी छ क्या, शीतल छ। टी सर्ट देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो गिफ्ट आएको टी सर्ट है, एकदम स्पेसल टी सर्ट हो, एकदम स्पेसल मान्छेले दिएको टी सर्ट हो होइन। कस्तो हुन्छ बाटोमा म सबै देखाउने छु हजुरहरूलाई, त्यो स्टे ट्युन, राम्रोसँग हेर्दै गर्नु होला। नयाँ कोही हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब है, कमेन्ट समेन्ट गर्न नबिर्सिनु होला। त्यही गाइज, ल म चाहिँ निस्किसकेँ है। चल दुबईमा हिँड्न चाहिँ एकदम रमाइलो छ है, वेदर सही छ क्या, सर्र हावा चलिरहेको छ होइन। जाँदैछु म चाहिँ, म काम गर्ने चाहिँ यहाँ अगाडि हो, भुवन मस्त काम गरेर होला होइन। अब टक्क हिँड्नुपर्छ बस स्टेसनसम्म चाहिँ, त्यहाँबाट टक्क 8 नम्बर बस लाग्छ अरे, चढ्ने हो, सरन जाने हो। अनि आज हल्का म खुसी पनि छु भनौँ। लगभग यहाँ आएर 7-8 महिनै भइसक्यो क्या, म चर्च जान पाएको थिइनँ। आज जाँदैछु, खुसी लागिरहेछ। कस्तो हुन्छ हेरिदिनु होला है। म्याप हेर्दै जाँदैछु म चाहिँ, म्याप हेर्दै जाउँ, अलि रिक्स हुँदैन नि त, फेरिमा हराइयो भने खोजा खोजै भइहाल्ला फेरि चर्च। दिल्ली जाने रोड मेरो यही हो। जाँदैछु गाइस, जाँदैछु रोला पार्क here होइन। 8 नम्बर गाडी लाग्छ अरे, 8 नम्बर गाडी कहाँबाट लाग्छ भने थाहा छैन। अगाडि जाँदैछु, हेरौँ। फर्स्ट टाइम होइन, हराउनु चाहिँ नहराओस् म आज। वेदर यस्तो बवाल छ, देख्न सक्नुहुन्छ। वाउ, यत्तिको वेदर चाहिँ हुनु पऱ्यो क्या। यत्तिको वेदर हो भने त नि म त दुबईमा कटाइहाल्छु त नि एक दुई वर्ष त आरामले। तर के भन्छ, वाइडमा भ्यू चाहिँ दामी देखिने रहेछ क्या होइन। म्याप नि हेर्दै जाँदैछु। अगाडि यहाँ 4 नम्बर रहेछ, 5 नम्बर भनेपछि अगाडि भयो 8 नम्बर जाँदैछु। हेरौँ है त कस्तो हुन्छ, वेदर बवाल छ।
A few moments later.
ल गाइस, फाइनल्ली म चाहिँ बस पनि चढिसकेको छु होइन। साउन्ड चाहिँ बवाल डिस्टर्ब आइरह होला, किनभने म ब्याक सिटतिर छु क्या, त्यही भएर। यहाँबाट चाहिँ लगभग देख्न सक्नुहुन्छ 8 दिराम लाग्दो रहेछ। मोबाइल लगाएको जति नै प्राइस रहेछ भनौँ न। लगभग आधी घन्टा 30 मिनटभित्र पुऱ्याउँछु भनिरहेछ। त्यो पनि म म्याप हेर्दै जान्छु, किनभने मलाई ओर्लिने ठाउँ थाहा होस् भनेर म्याप पनि हेर्दैछु। त्यही भएर बस अहिले खाली नै छ, एकछिनमा एकछिनमा हिँड्छ भन्यो भने कस्तो हुन्छ बाटोमा देखाउने छु है, हेर्दै गर्नु होला। आज चर्च जान पाएर म अलिक खुसी खुसी नै छु भनौँ होइन। अलिक छिटै पुग्छु होला, आधी घन्टामा पुऱ्याउँछु भने छिटै पुग्छु होला सायद। लगभग अराउन्ड 6 किलोमिटर देखाइरहेको छ क्या यहाँबाट चाहिँ, देख्न सक्नुहुन्छ होइन। 6.2 किलोमिटर देखाइरहेको छ, 14 मिनट देखाइरहेको छ। म्याप हेर्दै गएपछि सजिलो हुन्छ क्या, अरूहरूलाई सोधिरहनु पर्दैन नि त। यहाँबाट कति टाइम लाग्छ, कहाँ ओर्लिने केही थाहा छैन नि त, फर्स्ट टाइम जानु लाग्यो, सोधिरहनु पर्दैन। त्यही भएर जाँदैछु, कस्तो हुन्छ देखाउने छु, हेर्दै गर्नु होला होइन। त्यही यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ रोला पार्ककै छेउमा छु।
फाइनली म आइसकेको छु है। टर्किरहेको त्यहाँ आउँछ। माथिको बिल्डिङ चाहिँ हो, बिल्डिङमा छ चर्च है, जानुपर्ने हुन्छ। अब एकजना दाइ हुनुहुन्छ, उहाँलाई कल गरौँ, त्यसपछि जानुपर्ने हुन्छ। कस्तो मजाको वेदर छ कि गाइस है, यस्तो बबाल वेदर छ के भन्ने। घाममा पनि कस्तो तातो आनन्द हुन्छ नि, जाडो महिनामा घाम ताप्दाखेरि मजा आउँछ नि, त्यस्तै आनन्द फिल भइरहेछ क्या। जे होस् रमाइलो भइरहेछ ल, बबाल छ वेदर। ल गाइस फाइनल्ली है त म यता छु, बिल्डिङ यहाँ छ, यो बिल्डिङ जानुपर्ने हो मलाई चाहिँ। अनि टाइम देख्न सक्नुहुन्छ 12 बजेर 50 मिनट गइरहेछ है। त्यही हो, अब चल्दिउँ। 2:30मा आइपुग्नुपर्ने मान्छे 12:50मा क्या, धेरै छिटो आइपुगेँ म, लगभग 1.5 घन्टै अगाडि आइपुगेँ। Sir, just here, here, and here. Guys, सब ठाउँ चाहिँ सही रहेछ है, खुल्ला खुल्ला बबाल लाग्यो ठाउँ चाहिँ मलाई। यहाँ यत्रो ठुलो बिल्डिङ बन्दै रहेछ, कत्रो ठुलो बिल्डिङ बन्दै रहेछ। म चाहिँ आइपुग्नै लाग्यो। अब बाटो क्रस गर्नुपर्ने रहेछ क्या, मैले चाहिँ बिर्सिरहेको थिएँ। पुग्न लाग्यो भन्दा हुन्छ अब टक्क। कस्तो मिठो हावा चलिरहेछ क्या, हावाको साउन्ड चाहिँ भयो होला सर होइन, मैले माइक युज गरेको छैन अहिले, डिस्टर्ब आइला होला साउन्ड चाहिँ, तर मिठो हावा लागिरहेको क्या, सर मजा आइरहेछ। यहाँ फ्ल्याग पनि कस्तो हल्लिरहेको छ।
6.5 hours later. One eternity later.
ल गाइस फाइनली म चाहिँ रुम पनि आइसकेको छु होइन, देख्न सक्नुहुन्छ रुममा चाहिँ यहाँ चाहिँ एउटाले बेड पनि हालिसकेको छ। अनि हाम्रो चाहिँ बेड छैन, हामी चाहिँ भुइँमै छौँ म चाहिँ। त्यही हो गाइस, ल म रुम पनि आइसकेको छु। आज चर्च गयो अनि दिनभरि नै त्यहीँ नै भयो क्या। म आज लगभग अराउन्ड कति नि 8देखि 9 मन्थ, 9 मन्थ त के भन्नु, लगभग 8 महिनापछि गएको हो नि त म चर्च, फर्स्ट टाइम नै भनौँ युएईमा 8 महिनापछि चर्च गएको हो। त्यही भएर दिउँसो त्यहाँ हाम्रो चाहिँ यस्तो हुन्छ क्या, बिहान दिउँसो बेलुका 3 टाइम आराधना हुन्छ, बिहान दिउँसो बेलुका गएर 3 टाइम चाहिँ आराधना हुन्छ हाम्रो होइन। अनि म दिनभरि नै त्यहीँ नै भएँ क्या। दिउँसो गएको थिएँ, दिउँसो पनि त्यहीँ बसेँ, त्यहीँ आराधना गरेँ। अनिखेर अहिले रातिको आराधना चाहिँ हाम्रो 7:30देखि 8 बजीसम्म जस्तो हुन्छ। अनि त्यो पनि सकेर म रुम आइसकेको छु होइन। अनि रुम आइसकेको छु, अब अलिअलि काम छ आफ्नो, त्यो सकेर जिम जानुपर्ने हुन्छ 11 बजी चाहिँ। 11 बजी त्यो आफ्नो काम अलिअलि कामहरू बाँकी छ होइन, त्यो काम सबै सकेर 11 बजी चाहिँ म जिम जानुपर्ने हुन्छ। अनि जिम गरेर आउने, खाना खाने, सुत्ने, भोलिदेखि फेरि ड्युटी स्टार्ट छ होइन। अब यस्तै हो विदेशको लाइफ, युएईको लाइफ यस्तै हो होइन, चलि नै रहेको छ भनौँ। अनि आजको भ्लग चाहिँ त्यति धेरै लामो भएन, त्यति धेरै एडिट गर्न पाइएन। नयाँ कोही हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला। त्यही हो गाइज, ल अर्को भ्लगमा हामी भेट्नेछौँ। See you on next vlog है त, पिस।